दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनउत्तरदायी, पारदर्शी र परिणाममुखी राजनीतिक संस्कार विकास गर्ने उद्देश्यले आगामी भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्ने भएको छ। कार्यक्रम अन्तर्गत सरकारमा सहभागी रासपाका मन्त्रीहरू महिनामा कम्तीमा एक पटक केन्द्रीय पार्टी कार्यालयमा उपस्थित भएर नागरिक तथा पार्टीका विभिन्न तहका प्रतिनिधिसँग प्रत्यक्ष संवाद गर्नेछन्। रासपाका अनुसार कार्यक्रमले नागरिकका गुनासो, समस्या, अपेक्षा र सुझावलाई सरकारको नीति निर्माण तथा कार्यान्वयनसँग प्रत्यक्ष रूपमा जोड्नेछ। कार्यक्रम दुई चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा साँझ 5 बजेदेखि 6 बजेसम्म 1 घण्टा नागरिक संवाद हुनेछ। उक्त अवधिमा मन्त्रीले सर्वसाधारणका गुनासा, समस्या, अपेक्षा र सुझाव प्रत्यक्ष रूपमा सुन्नेछन्। त्यसपछि साँझ 6 बजेदेखि मन्त्री, पार्टीका केन्द्रीय समिति सदस्य तथा प्रतिनिधि सभा सदस्य बीच नेतृत्व संवाद हुनेछ। पहिलो चरणमा नागरिकबाट प्राप्त सुझावका साथै समसामयिक, बहुआयामिक तथा नीतिगत विषयमा छलफल गरिने रासपाले जनाएको छ। कार्यक्रम मार्फत नागरिक, सरकार, व्यवस्थापिका र पार्टी संगठन बीच समन्वय बढ्ने लक्ष्य रासपाको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले वर्तमान सरकारमा शासकीय अराजकता बढ्दै गएकाले त्यसलाई सही बाटोमा ल्याउने जिम्मेवारी कांग्रेसको भएको बताएका छन्। आइतबार पार्टी केन्द्रीय समिति बैठकमा सभापति थापाले प्रधानमन्त्रीले सरकार एक्सप्रेस वेमा हिँडिरहेको भने पनि कानुन र संविधानले तोकेको लेन भन्दा बाहिर जान नपाइने बताएका हुन्। थापाले सरकारको शासकीय अराजकताले जताततै छोटे राजाहरू देखिन थालेको टिप्पणी समेत गरे। उनले सरकारले गति बढाउन पाउने भए पनि शक्तिको पृथकीकरणको सिद्धान्तलाई तिलाञ्जली दिन नमिल्ने बताए। सभापति थापाले सरकार बरालिएकै कारण नागरिकमा आक्रोश देखिएको बताए। सभापति थापाले रासपाका सांसदहरूले संसदमा सरकारका गलत कामबारे प्रश्न उठाउनुलाई सकारात्मक रूपमा लिनुपर्ने बताए। 32औं विश्व आदिवासी दिवसको अवसरमा काठमाडौँमा र्यालीको आयोजना गरिएको छ। दिवसको अवसरमा आइतबार काठमाडौँको भृकुटी मण्डपबाट विभिन्न आदिवासी जनजाति समुदायका मौलिक वेशभूषा, बाजागाजा, सांस्कृतिक झाँकी, लोकगीत तथा नृत्य सहितको र्याली निकालिएको हो। र्याली भद्रकाली, शहीद गेट, सुन्धारा, वीर अस्पताल लगायत क्षेत्र हुँदै खुल्ला मञ्चमा पुगेर मूल समारोहमा परिणत भएको हो। र्यालीमा नेवार, मगर, तामाङ, शेर्पा, गुरुङ, थकाली, धुरा, माझी, याख्या, राजवंशी, सुनवार, हेल्मो लगायत विभिन्न आदिवासी जनजाति समुदायको सांस्कृतिक पहिचान झल्किने झाँकी तथा प्रस्तुति देखाइएको थियो। विश्व आदिवासी दिवसले आदिवासी समुदायको इतिहास, भाषा, संस्कृति, परम्परागत ज्ञान, प्राकृतिक स्रोतसँगको सम्बन्ध तथा अधिकारका विषयलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उठाउने अवसर प्रदान गर्ने महासंघले जनाएको छ। संविधानमा सुनिश्चित गरिएका अधिकारको प्रभावकारी कार्यान्वयन, समानुपातिक समावेशी प्रतिनिधित्व, मातृभाषामा शिक्षा, भूमि तथा प्राकृतिक स्रोतमा अधिकार र सांस्कृतिक सम्पदाको संरक्षण अझै महत्त्वपूर्ण विषय रहेको महासंघको भनाइ छ। राष्ट्रपति पौडेलले नेपालको वर्तमान संविधानले विविधतामा एकतालाई आत्मसात गर्दै सबै समुदायको हक र हितलाई सुनिश्चित गरेको बताएका छन्। आइतबार 32औं विश्व आदिवासी दिवसको अवसरमा आदिवासी जनजाति आयोगद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त मुलुक भएको बताउँदै परापूर्वकालदेखि बसोबास गर्दै आएका आदिवासी जनजातिको विशिष्ट पहिचान र संस्कृति नै नेपालको राष्ट्रिय गौरव भएको उल्लेख गरे। राष्ट्रपति पौडेलले राज्यको नीति निर्माण र निर्णायक तहमा आदिवासी जनजातिको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नु सरकारको दायित्व भएको भन्दै पछिल्लो तथ्याङ्क अनुसार स्थानीय तहमा आदिवासी जनजातिको प्रतिनिधित्व उत्साहजनक रूपमा 36.8% रहेको स्पष्ट पारे। राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि नै आदिवासी जनजातिको हक हितको संरक्षण र संवर्धनका लागि संविधानमा आदिवासी जनजाति आयोगको व्यवस्था गरिएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सिंहदरबारको नाम फेर्ने प्रस्ताव गरेका छन्। आइतबार ललितपुरमा आयोजित कार्यक्रममा सांसद ढकालले राजनीतिक परिवर्तनपछि थुप्रै ठाउँहरूको नाम परिवर्तन भए पनि सिंहदरबारको नभएको भन्दै असन्तुष्टि जनाएका हुन्। नेपालमा सिंह नपाइने उल्लेख गर्दै उनले सिंहदरबार नामको सान्दर्भिकतामाथि तर्क गरे। उनले सिंहदरबारको नाम अनामनगर दरबार राखिनुपर्ने बताए। उनले अहिलेको आवश्यकता एक अर्कालाई दोषारोपण गर्नुभन्दा नागरिकमा आशा र विश्वास जगाउने खालका बहस र पैरवी गर्नु रहेको बताए। सिंहदरबारको नाम फेरेर अनामनगर दरबार राख्ने प्रस्ताव गरेपछि सांसद हरि ढकाल विवादमा तानिएका छन्। सामाजिक सञ्जालमा ढकालको प्रस्तावमाथि आलोचनात्मक टिप्पणी आइरहेको छ। धेरैले उनीमाथि गाली वर्षाएका छन्। ढकालले गरेको प्रस्तावमा आक्रोशित हुँदै राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले मनमा हरि नभएका व्यक्तिको नाम हरि नराखी गोबर राखे हुँदैन र भनेर प्रश्न गरेका छन्। होमरुज जलडमरू मध्य हुँदै सुरक्षित रूपमा समुद्री यातायात सञ्चालन गर्ने विषयमा इरान र ओमन बीच भइरहेको वार्ता सकारात्मक दिशामा अघि बढेको ओमनले जनाएको छ। यद्यपि कुनै सम्झौता भए पनि जलडमरू मध्ये तत्कालै खुल्ने अवस्था नरहेको इरानले स्पष्ट पारेको छ। दुवै पक्षले वार्ता प्रगति उन्मुख रहेको बताएका छन्, तर सम्झौता कहिलेसम्म टुङ्गोमा पुग्छ भन्ने बारे स्पष्ट समय सीमा सार्वजनिक गरिएको छैन। ओमनको विदेश मन्त्रालयले समुद्री जहाजमाथि हुने कुनै पनि आक्रमणले वार्ता र समुद्री यातायात पुनः सञ्चालन गर्ने प्रयासमा बाधा पुग्न सक्ने चेतावनी दिएको छ। इरानी विदेश मन्त्री आबास आराक्चीले वार्ता अन्तिम चरणमा पुगेको बताएका छन्, तर होर्मुज जलडमरू मध्ये पुनः खोल्ने विषय भने अन्य शर्त पूरा हुनुपर्नेमा निर्भर रहेको उनको भनाइ छ। अमेरिका र इजरायलले फेब्रुअरीमा इरानमाथि आक्रमण सुरु गरेपछि तेहरानले उक्त महत्त्वपूर्ण जलमार्गमा प्रभावकारी रूपमा नाकाबन्दी लगाएको छ। र नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो संस्करणको मिति सार्वजनिक गरेको छ। क्यानका अनुसार आगामी सन् 2026 को एनपीएल कात्तिक 9 देखि मंसिर 5 गतेसम्म सञ्चालन गर्ने जानकारी दिएको हो। क्यानका सचिव पारस खड्काद्वारा जारी विज्ञप्तिमा प्रतियोगिता अक्टोबर 26मा सुरु भई नोभेम्बर 21सम्म चल्ने उल्लेख छ। प्रतियोगिताका लागि खेलाडीहरूको अक्सन सम्पन्न भइसकेको छ भने सहभागी टोलीहरूले विदेशी खेलाडीहरूलाई अनुबन्ध गर्ने प्रक्रिया तीव्र बनाएका छन्। क्यानले मिति तोके तापनि विस्तृत खेल तालिका भने केही समयपछि सार्वजनिक गर्ने जनाएको छ। यसपटक एनपीएलको समय तालिका नेपालीहरूको महान चाड दशैं र तिहारको बीचमा परेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.